कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, त्यसको फल प्रदान गर्ने जिम्मेवारी मेरो छ। अब यहाँ बडो सुन्दर भाव छ, हेर्नुहोस् है। भगवान कृष्ण र अर्जुन एक दिन कहीँ जाँदै हुनुहुँदो रहेछ। अनि एक गरिब ब्राह्मण पण्डित एकजना भिक्षा माग्दै जाँदै हुनुहुँदो रहेछ। ती गरिब ब्राह्मणको रूप देखेर, दशा देखेर, अवस्था देखेर अर्जुनलाई बडो दया लागेछ। अब अर्जुनजीलाई दया लाग्यो, भगवानले त बुझिहाल्नुभयो कि, हेर्नुहोस् भगवान के भन्नुहुन्छ, तिमी चाहन्छौ तिमीले भने जस्तो पूर्ण होस्, तर हुन्छ के, जो भगवानले चाहनुहुन्छ त्यही हुन्छ। त्यही भएर यस्तो गर, तिमी कर्म गर अनि फलको आशा मेरो जिम्मेवारीमा थपिदेऊ, छोडिदेऊ। त यहाँ आज अर्जुनले ती गरिब ब्राह्मणलाई देखेर बडो दया लागेर सुनको सिक्का दिएछन् कि, सुनको सिक्का दिएछन्। यो लगेर कमसेकम घरमा व्यवहार चल्ला, उनको जीवन चल्ला, सहज होला भनेर सुनको सिक्का प्रदान गरेछन्। ती ब्राह्मण त्यो सुनको सिक्का पाएर खुसी हुँदै खुसी हुँदै दौडी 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 आउँदै थिए। आधी बाटोमा के आएका, केही चोरहरूले त्यो सुनको सिक्का लुटेर भागेछ। अब ती पण्डित घरमा पुगे, आफ्नी पत्नीलाई ब्राह्मणीलाई सुनाएछन्। खुसी भर्खर भर्खर आउँदै थियो, त्यो खुसी आएको खुसी पनि राम्ररी मनाउन पाएको थिएन, त्यो पनि चोरले चोरेर लग्यो। बडो दिक्क लागेछ। भोलिदेखि त भिक्षा माग्न पर्दैन भन्ने थियो, तर फेरि भोलिपल्ट भिक्षा माग्न उही प्रकारले हिँड्नुपर्ने अवस्था आयो। भोलिपल्ट पर्सिपल्ट गर्दै फेरि 2-3 दिन पछाडि त फेरि अर्जुनले देखेछन् कि, अर्जुनले फेरि देखेछन्, ओहो अस्ति भर्खर सुनको सिक्का दिएको ब्राह्मण आज त फेरि भिक्षा माग्न हिँड्दैछन्। तब फेरि दया लागेछ, गएर सोधेछन्, ब्राह्मण देव तपाईँलाई अस्ति भर्खर मैले सुनको सिक्का दिएको होइन, ताकि तपाईँले भिक्षा माग्न नपरोस्। तब पण्डित ब्राह्मणले भन्नुभएछ, त्यो त हजुरले दिनुभएको लिएर जाँदै थिएँ, केही चोरले आएर लुटेर लिएर गए। त्यसो भए म आज तपाईँलाई अर्को एउटा उपहार दिन्छु। त्यो उपहार अनमोल मणि थियो। यो मणि लिएर जानुहोस् र आफ्नो जीवन सुन्दर ढङ्गले चलाउनुहोला, यसरी भिक्षा माग्न नपरोस् तपाईँले। तब ती ब्राह्मणले त्यो मणि लिएर जाँदै थिए। फेरि मनमा सोचेछन्, पहिला जस्तै सुनको सिक्का पाउँदा पनि सोचेका थिए, अब मेरा खुसीका दिन आए, अब मेरो घरमा आनन्द हुने भयो, सुख हुने भयो। आज पनि त्यही सोच्दैछन्, यो मणि लिएर जान्छु, बेचिदिन्छु अनि मेरो ठुलो घर हुन्छ, मसँग सम्पत्ति हुन्छ, धन हुन्छ भन्दै आउँदै थिए। अब मनमा लागेछ कहीँ कसैले चोरी पो हाल्छ कि, बरु पहिले घरमा लगेर यसलाई लुकाएर राख्छु अनि भोलितिर लगेर यसलाई बेच्न पाए भने त ठिक्क हुन्थ्यो भनेर घरमा गएछन् र एउटा पुरानो माटोको गाग्री रहेछ, त्यो पुरानो माटोको गाग्रीमा लुकाएर राखेछन् र आफ्नो काम धन्दामा लागेछन्। यता पण्डितकी पत्नी पानी लिन भनेर नदीमा गएकी थिइन्। जाँदा जाँदै चिप्लेर लडेर त्यो लगेको घैँटा फुटेछ। याद आएछ, ओहो घरमा एउटा पुरानो घैँटो छ, गाग्री छ, त्यही लिएर आउँछु भनेर गएछन् र जुन गाग्रीमा त्यो मणि राखेको थियो त्यही गाग्री बोकेर लिएर आएछन् र नदीमा पानी उगाउने भएको त्यो मणि त्यहीँ हरायो। पानी लिएर आउँदै थिइन्, पण्डितले देखे, ओहो यो त त्यही गाग्री हो जहाँ मैले मणि लुकाएको थिएँ। के गर्यौ तिमीले? अगाडि पनि सुनको सिक्का चोरले लग्यो, आज बल्ल बल्ल पाएको मणि पनि त्यो पनि नदीमा बगाएर आयो। मेरो भाग्यमा त यस्तै लेखेको रहेछ। तब घरमा पति पत्नी बसेका थिए। 2-4 दिन बित्यो, माग्ने क्रम चलिरह्यो। एक दिन फेरि अर्जुनले देखेछन्, लौ न यो त अचम्मै भयो, साथमा भगवान कृष्ण पनि हुनुहुन्छ। अर्जुनले देखे, हो यी पण्डितलाई त पहिले सुनको सिक्का दिए त्यो पनि भएन, अब मणि दिए फेरि पनि माग्दैछन्। गएर सोध्नु भएछ, के भयो हजुर, त्यो मणि के गर्नुभयो हजुरले भन्दा यसरी यसरी घैलामा राखेको पत्नीले लगेर नदीमा बगाइदिछन्, थाहा पाइनन्। तब भगवानले यसपटक अर्जुनलाई तिमी केही पनि नदेऊ है, यसपालि म दिन्छु भन्नुभएछ। र भगवानले आफ्नो हातबाट दुईवटा सिक्का पैसा प्रदान गर्नुभएछ ब्राह्मणलाई। ब्राह्मणले यसरी जम्मा दुई पैसा छ, के गर्ने त्यो पैसा? मनमा नै सोचेछन्, गुरुभन्दा त शिष्य नै जाति थियो, शिष्यले कमसेकम सुनको सिक्का दिएको थियो, यो त पैसा, यस्तो पैसाले के गर्ने होला, दुई पैसाले। त्यही पनि ठिकै छ, अनि नाइ भन्न सकिँदैन, धन्यवाद भने। त्यहाँबाट ब्राह्मण जाँदै थिए। जाँदा जाँदै एउटा मछुवारा माझीले एउटा माछो बेच्नलाई तयारी गरेको छ, जिउँदैछ माछा। त्यो माछा देखेपछि ती ब्राह्मणको मनमा लागेछ, अब यो हातको दुई पैसाले म के गर्नु छ र, घरमा लगेर चामल आउँछ न नुन आउँछ न तेल आउँछ, बरु कसैको हितै गरिदिन्छु, यो माछो किनेर लगेर नदीमा छोडिदिनु पर्यो भन्ने मनमा लागेछ। यो माछो मर्नबाट त बाँच्छ कमसेकम, एउटा जीवको त हत्या हुनबाट बच्छ, एउटा त उपकार हुन्छ बरु भनेर त्यो दुई पैसामा त्यो माछो किनेर आफ्नो कमण्डलमा राखेछ र लिएर नदीमा लगेर छोडिदिन्छु भनेर छोड्न लाग्दा त त्यो माछोले त्यो मणि निलेको रहेछ, ओकलेछ। यसो हेर्छन् त कमण्डलमा मणि छ। माछो छोड्ने बित्तिकै मणि देखे। मणि देखेपछि चिच्याएर ब्राह्मणले भनेछन्, मिल्यो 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 मिल्यो, भेटियो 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 भनेको त त्यो सिक्का चोर्ने चोर पनि त्यहीँनिर रहेछ। लौ पण्डितले मलाई त अब पक्राएर कुट्ने भयो भनेर लानुस् लानुस् तपाईँको सिक्का भनेर जिम्मा लिएर भागेछ कि चोर। ल हेर्नुहोस्, तब त्यति बेला बडो प्रसन्न भएर दौडेर भगवान समक्ष आएर भनेछन्, प्रभु हिजो हराएको मणि पनि भेटेँ, गएको चोरले लगाएको सिक्का पनि भेटेँ, अनि हजुरको कृपा दुई पैसाले गर्दा आज दुवै चिज प्राप्त भयो। भगवान भन्नुहुन्छ, जब तिमीलाई सुनको सिक्का प्राप्त थियो तिमीले केवल आफ्नो बारेमा सोच्यौ, जब तिमीलाई मणि प्राप्त थियो त्यति बेला पनि केवल तिमीले आफ्नो बारेमा सोच्यौ, तर जब तिमीलाई मैले दुई पैसा दिएँ तिमीले परोपकारको बारे सोच्यौ, एउटा माछोलाई बचाउँछु भन्ने भाव राख्यौ, दोस्रोको बारे सोच्यौ। जो दोस्रोको हित सोध्छ उसको हित सोच्ने जिम्मा मेरो हो, मैले सोध्छु फेरि उसको हित। त्यही भएर परोपकार गर, दोस्रोको हित गर, तिम्रो कल्याण हुन्छ। कर्म अनुसारको फल दिने काम त मेरो छ। आफ्नै बारे मात्रै सोच्ने व्यक्तिको हित हुँदैन है, परहित गर। परहित सरीस धर्म नहीं भाइ, दोस्रोको हित गर्नु जस्तो उपकार पुण्य छैन रे। भक्तवत्सल भगवानको।
जय हो।